안녕하세요। आज चाहिँ 13 च्याप्टर स्टार्ट गरौँ हैन। हामी 13 च्याप्टरमा आइपुगेको थियौँ। लाइन गइराखेको कारणले चाहिँ भिडियो समयमा ल्याउन सकिनँ हैन। ल, भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। म पूर्वाञ्चल IT college दमकबाट है। ल, 13 च्याप्टरको छेमो अब पढाइतिर लागिहालौँ हैन। तपाईहरु पनि मिनिङहरू टिप्दै हैन, नभएका मिनिङहरू याद गर्दै जाने। 13 च्याप्टर हामी सिपसामग्वा हैन, 13 च्याप्टरमा छौँ। 13 च्याप्टरको छेमो के छ? छुमाल वाल्दोङ भन्ने छ है। छुमाल सप्ताहन्तको, वाल्दोङ भनेको एक्टिभिटी, क्रियाकलापहरूलाई के भन्छ? वाल्दोङ भन्छ। छुमाल सप्ताहन्तलाई के भन्यो? छुमाल सप्ताहन्त अथवा सप्ताहन्त नभने तापनि शनिबार र आइतबार भनेर बुझ्दा भयो। थोयोइल र इरियोइललाई नै के भन्छ? छुमाल भन्छ। हप्ताको अन्त्य हो नि त। छुमाल सप्ताहन्तको, वाल्दोङ भनेको क्रियाकलाप भनेर बुझ्ने। सप्ताहन्तमा गरिने क्रियाकलापको बारेमा पढ्छौँ है। क्रियाकलाप, सप्ताहन्तको क्रियाकलाप अथवा एक्टिभिटीको बारेमा हामी यो च्याप्टरमा हेर्नेछौँ। ल, छुमाल वाल्दोङ सप्ताहन्तको क्रियाकलाप भनेको छ। अब यहाँ चाहिँ के भनेको छ हेरौँ न त थोरै है। ल, यहाँनिर हातमा थाकुगोङ हैन, टेनिसको बललाई के भन्छ? यो थाकुगोङ हो नि त। यहाँनिर हेर्नु त थाकुगोङ बोकिरहेछ हैन। अनि यहाँनिर क्वेसन गरेको छ, इरे इरे आइतबार म हाल गयो के गर्नु हुनेछ त हैन, म हाल गयो के गर्नु हुनेछ त भन्छ। यो ल र उल गयो भन्ने ग्रामर हो, फ्युचर टेन्सको ग्रामर है। इरे इरे आइतबार म हाल गयो के गर्नु हुनेछ त। अनि अर्को व्यक्तिले के जवाब दिएको छ भने छिङ्गो आगो साथीसँग थाकुरुल छिल्कयो। थाकुरुल छिदा भनेको टेनिस खेल्नुलाई के भन्छ? थाकुरुल छिदा भन्छ है। अहिले उता हामी औईमा गएर हेरिहाल्छौँ हैन। थाकुरुल छिदा टेनिस खेल्नु, टेनिस खेल्नुलाई के भन्छ? थाकुरुल छिदा। अब टेबल टेनिस भन्दा अझ बुझिन्छ हैन, टेबल टेनिस खेल्नु अथवा टेनिस खेल्नु ब्याडमिन्टनसँग झुकिन्छ है। अहिले म पिक्चरहरू देखाउँछु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस्। छिङ्गो आगो साथीसँग थाकुरुल छिदा टेनिस खेल्नु, लरउल कयो भनेको नेछु भन्ने ग्रामर हो। अनि थाकुरुल छिल्कयो टेनिस खेल्नेछु भनेको छ है। ल, अब यहाँनिर ग्रामर हामी यो च्याप्टरमा कुन कुन ग्रामर पढ्नेछौँ भने एउटा छ हाम्रो भिएसटी प्लस लकयो उल्कयो भन्ने ग्रामर छ हैन। यो ग्रामरको बारेमा डिटेलमा हेर्नेछौँ है। भिएसटी प्लस लकयो है, भिएसटी प्लस लकयो, त्यस्तै गरेर उल्कयो हैन। अब फाछिम छ भने चाहिँ उल्कयो लगाउनु पर्यो, उल्कयो। फाछिम छ भने उल्कयो, फाछिम छैन भने लकयो लगाउने। नेछु नेछौ नेछिन हैन। यो फ्युचरको ग्रामर हो, फ्युचर टेन्सको बारेमा हेर्नेछौँ हैन। अनि त्यसै गरेर मोत भन्ने ग्रामर छ हैन। अब यो फ्युचर टेन्सको फर्मुला चाहिँ म यहाँ लेखिदिइराख्छु ल। भिएसटी प्लस ल र उल गयो नेछु नेछौ सबैमा लगाउनु मिल्छ यो। अनि भिएसटी प्लस लकम निदा उल्कम निदा, लकम पढ्नु पर्यो है, यो गलाई क को उच्चारण गर्ने, लकम निदा, त्यस्तै गरेर उल्कम निदा, लकम निदा उल्कम निदा। यसको अर्थ पनि नेछु नेछौ नेछिन सबै टेन्स अथवा सबै पर्सनमा लगाउनु मिल्छ। First person, second person, third person सबैमा लगाउनु मिल्यो है। नेछु नेछौ नेछिन सबैमा लगाउनु मिल्छ हैन। त्यसै गरेर अर्को हाम्रो भिएसटी प्लस गेसयो गेसुमनिदा भन्ने छ। भिएसटी प्लस गेसयो गेसुमनिदा, भिएसटी प्लस गेसयो गेसुमनिदा पनि फ्युचर टेन्सकै फर्मुला हो, जसको अर्थ नेछु भन्ने हुन्छ। नेछु अनि नेछौ। यो चाहिँ फ्युचरको कुरा गर्दा चाहिँ यो प्रथम पुरुष फर्स्ट पर्सनमा मात्र लगाउनु मिल्छ के गेसयलाई फर्स्ट पर्सन म हामीमा मात्रै के गर्न मिल्यो, यो गेसय गेसुमनिदालाई लगाउनु मिल्यो है। ल, यति फर्मुलाहरू चाहिँ याद गर्नुहोस्। भिएसटी प्लस रियल कयो उल कयो लकयो उल कयो लकम निदा उलकम निदा गेसय गेसुमनिदा नेछु नेछौ। गेसय गेसुमनिदालाई चाहिँ तपाईँले फर्स्ट पर्सन म अनि हामीमा मात्रै लगाउनु मिल्छ भने लकयो उल्कयो लकम निदा उल्कम निदालाई चाहिँ सबै टेन्समा लगाउन मिल्छ भन्ने कुरा बुझ्नुहोस् है। ल भयो, यो फर्मुला सारेर घोक्ने अनि लगाउन सिक्ने। ल, अनि त्यसै गरेर अर्को ग्रामर हामी मोत है, मोत भन्ने ग्रामरको बारेमा पढ्छौँ हैन। अनि मोत र भिएसटीमा चाहिँ दा काटेर जिमोत भन्ने लाग्छ, जिमोत हादा।
मोत अनि जिमो थादा। जिमो थादा चाहिँ भबको दा काटेर लाग्ने हो भने मोत भनेको चाहिँ तपाईँको कुनै पनि भबको अगाडि अथवा हादाको अगाडि चाहिँ हामी के जोड्छौँ? मोत। मोत अनि भ्यास्टी प्लस जिमो थादा भनेको के हो? गर्न नसक्नु। दुईटैको अर्थ एउटै हुन्छ, लगाउने तरिका मात्रै फरक हो। गर्न नसक्नु हैन। आन र जिआन्था, आन भनेको नगर्नु, जिआन्था भनेको पनि नगर्नु। जिआन्था चाहिँ भबको दा काटेर लाग्ने हो भने आन चाहिँ के हुन्छ? हादाको अगाडि अथवा कुनै भबको अगाडि चाहिँ के आउँछ? आन आउँछ। यसको अर्थ नगर्नु भन्ने हुन्छ कि। चाहना हुँदा हुँदै नगर्नु आन अथवा जिआन्था भन्ने हुन्छ। चाहना भएर पनि गर्न नसक्नु चाहिँ के हुन्छ? मोत अथवा भ्यास्टी प्लस जिमो थादा भन्ने ग्रामर हुन्छ है। अनि यो मोत अथवा जिमो थादा भन्ने ग्रामरलाई चाहिँ तपाईँले केमा लगाउन पाइँदैन? यो जुन मोत भन्ने ग्रामर अथवा जिमो थादा भन्ने ग्रामरलाई क्रिया विशेषणमा लगाउन मिल्दैन। क्रिया विशेषणमा लगाउन मिल्दैन। एडजेक्टिभ अथवा क्रिया विशेषणमा लाग्दैन भनेर बुझ्ने। तर जुन यो आन जिआन्था भन्ने छ नि, यो दुईटा ग्रामर चाहिँ तपाईँले सबैमा लगाउन मिल्छ, सबैमा। बुझ्नुभयो? जस्तै तपाईँले मोत मेप्ता भन्न मिलेन कि, मोत मेप्ता भन्नु भने पिरो हुन नसक्नु भन्ने भयो नि त। तर तपाईँले आन मेप्ता भन्न मिल्छ। आन मेप्ता भनेको पिरो नहुनु भन्ने हो नि त है। यो चाहिँ मिल्यो, यो चाहिँ मिलेन। किन मिलेन भने यो मेप्ता पिरो हुनु भनेको त एडजेक्टिभ होइन त, क्रिया विशेषण हो नि त। कुनै पनि क्रिया विशेषणमा मोत लगाउन मिल्दैन अथवा जिमो थादा भन्ने ग्रामर लगाउन मिल्दैन। तर आन र जिआन्था चाहिँ सबैमा लगाउन मिल्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि मोत अनि भ्यास्टी प्लस जिमो थादा गर्न नसक्नु, चाहना हुँदा हुँदै गर्न नसक्नु। जस्तै मोत खाँदा भने जान नसक्नु, मोत मक्ता खान नसक्नु, मोत फोदा हेर्न नसक्नु। तर आन र जिआन्था चाहिँ नगर्नु होइन, सक्ने हुँदा हुँदै पनि आफ्नो इच्छा नलाग्नु के। जस्तै आन खाँदा नजानु होइन, इच्छा भएर पनि नगएको हो नि त होइन। आन मक्ता नखानु, पर्दैन खाना खान्न, खाँदिनँ होइन, मन भएर पनि खाएन कि। त्यस्तो कुरामा चाहिँ तपाईँले आन अथवा जिआन्थालाई लगाउने। यसको बारेमा उता ग्रामर गएर डिटेलमा हेरिहाल्छौँ है हामी। त्यसै गरेर औ शब्दावलीमा हामी औइलमा के पढ्छौँ भने छुमाल सप्ताहन्तको वाल्दोङ क्रियाकलापको बारेमा हामी औइलमा पढ्छौँ। त्यसै गरेर औइमा साङथे वा अवस्था होइन, अवस्था र खिबुन भनेको मुड होइन, अवस्था र मुडको बारेमा पढ्नेछौँ है। खिबुन भनेको के हो? मुड हो नि त। साङथे भनेको अवस्था वा र खिबुन भनेको मुड, मुडको बारेमा पढ्नेछौँ। खिबुन मुड भयो होइन, तर खिबुन भनौँ भने के भयो? आधारभूत अथवा बेसिक भन्ने हुन्छ। खिबुन खिबुन उस्तै देखिन्छ नि त, आधारभूत, आधारभूत अथवा बेसिकलाई खिबुन पनि भन्छ, खिछो पनि भन्छ है। खिछो पनि के हो? आधारभूत अथवा बेसिक भन्ने अर्थ लाग्छ है। यसको बारेमा हामी डिटेलमा हेर्नेछौँ है। ल, खिबुन मुड, खिबुन भनेको अथवा खिछो भनेको आधारभूत अथवा बेसिक भन्ने अर्थ लाग्छ, यो कुरा ख्याल गर्नुहोस् हैन। त्यसै गरेर मुनवा वा छङ्बोमा हामी हाङगुगिने कोरियनको छोङ्ग्यो भनेको धर्म, कोरियनहरूको धर्मको बारेमा, कोरियनहरूले कुन कुन धर्म मनाउँछन् हैन, मान्छन् भन्ने बारेमा पढ्छौँ। कोरियनहरूले विशेष गरेर मनाउने अहिलेको बेलामा भने पहिले चाहिँ बुद्धिस्ट हो होइन, तर अहिले चाहिँ सबैभन्दा बढी भनेको क्रिस्चियनहरू छन्। क्रिस्चियन पछि चाहिँ बुद्ध धर्म मान्ने चाहिँ आउँछन् होइन, त्यसको बारेमा हामी पढ्नेछौँ है। हाङ्गुगिने कोरियनको छुङ्ग्यो, छुङ्ग्यो होइन छोङ्ग्यो, छोङ्ग्यो भनेको धर्म, कोरियनहरूको धर्मको बारेमा पढ्छौँ। कोरियनहरूले कस्तो कस्तो धर्महरू मनाउँछन् भन्ने कुराहरू छ होइन, त्यसको बारेमा हेर्नेछौँ है। ल, अब यो च्याप्टरबाट सिक्नुपर्ने कुरा चाहिँ के हो त होइन, यो च्याप्टर पढ्नुको उद्देश्य चाहिँ के हो, किन यो च्याप्टरलाई पढ्ने त भन्दाखेरि अब यहाँनिर हाक्सुप मोक्फ्योमा गएर हेरौँ। हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्यमा चाहिँ हामीले के के कुराहरू बुझ्नु पर्यो, लर्निङ अब्जेक्टिभहरू के के छ भने छुमाल वाल्दोङे थे होइन, सप्ताहन्तको क्रियाकलापको थे भनेको को बारेमा, सप्ताहन्तको बारेमा अथवा शनिबार आइतबारको क्रियाकलापको बारेमा त भन्न खोजेको छुमाल वाल्दोङ भनेको होइन। छुमाल वाल्दोङे थे सप्ताहन्तको क्रियाकलापको बारेमा माराल सुइत्ता भन्न सकिन्छ, कुरा गर्न सकिन्छ। त्यसै गरेर साङथे वा, साङथे भनेको अवस्था हैन, साङथे वा अवस्था र खिबुन मुड ए थे को बारेमा अनि खिबुने थे मुडको बारेमा माराल्सु इत्ता कुरा गर्न सकिन्छ, भन्न सकिन्छ भन्ने हाम्रो जुन लर्निङ अब्जेक्टिभ अथवा सिक्नुपर्ने कुराहरू भयो है। ल अनि यहाँनिर त्यसै गरेर औ इलमा भनेको छ छुमाल वाल्दोङ भनेको सप्ताहान्तको क्रियाकलापको बारेमा छ हैन। अब सप्ताहान्तको क्रियाकलापमा हामी के के कुराहरू चाहिँ सप्ताहान्तको क्रियाकलापमा पर्दो रहेछ पहिले यो हेरौँ हैन। सप्ताहान्तको क्रियाकलापभित्र के के पर्यो? एउटा उन्दोङ, उन्दोङ भनेको एक्सर्साइज भन्ने हुन्छ हैन। कहिलेकाहीँ चाहिँ उन्दोङलाई खेल पनि पढ्नु पर्यो। अहिले यहाँ चाहिँ व्यायाम व्यायाम भनेर पढौँ, व्यायाम भयो हैन। उन्दोङ छेजो पनि के हो? व्यायाम। अहिले म मिनिङहरू त लेखिहाल्छु। अनि मोहिम भनेको भेला, भेलाको बारेमा पनि पढ्नेछौँ हैन। मोहिम भनेको भेला, मिटिङ भनेको छ नि हैन, भेला। यो चाहिँ मोइदाबाट आएको हो के। मोइदा भनेको के हो? भेला हुनु हो नि त। मोइदा भनेको भेला अथवा जम्मा हुनुलाई के भन्छ? मोइदा भन्छ। यो चाहिँ मान्छेमा लाग्छ है। अनि हाम्रो अर्को ग्रामर छ भिएसटी प्लस म र उम भन्ने ग्रामर छ। यसले जुन नामपद बनाउने काम गर्छ क्या, भिएसटी प्लस म र उमले आई बनाउँछ, त्यस्तै गरेर अर्को नामपद भन्ने बनाउँछ, नामपद है। अब यो भिएसटी प्लस म र उममा तपाईँले फाछिमी सुम्यन कन्सोनेन्ट एन्डिङ भए अथवा फाछिम भए उम लगाउने हो, भवेल एन्डिङ अथवा फाछिम नभए के लगाउनुहुन्छ? म लगाउनुहुन्छ है। भनिसकेपछि अब यहाँनिर हेर्नु त, मोइदा भनेको भेला हुनु, मोइदा भनेको के रहेछ? भेला हुनु भन्ने भाव भएन त, भेला हुनु। अब मोइदा भेला हुनुको दा काट्यो, अब फाछिम छैन भनेपछि फाछिममा ल्याएर के झुन्डाउनु पर्यो? म झुन्डाउनु पर्यो नि त। मोइम भनेको भेला भई भन्दा पनि अब यसलाई नर्मली के भनेर पढ्न सक्नुहुन्छ? भेला। मोइम भनेको के रहेछ? भेला अथवा जम्मा भन्ने अर्थ लाग्छ है। मोइदामा भिएसटी प्लस म र उम ग्रामर आएर जोडेको भन्ने कुराहरू बुझ्नुहोस्। मोइदा भेला हुनु, के भेला हुनु भन्दाखेरि यो चाहिँ मान्छेहरू, मोइदा चाहिँ विशेष गरेर केमा लाग्छ? मान्छेहरू भेला हुनुमा लाग्छ भने मोउदा हुन्छ अर्को। मोउदा भनेको चाहिँ भेला हुनु होइन, जम्मा गर्नु, भेला गर्नु अथवा यो चाहिँ गर्नु के, जम्मा गर्नु अथवा भेला गर्नु चाहिँ के भयो? मोउदा भयो। यो चाहिँ विशेष गरेर केमा लाग्यो? सामान, सामानहरू कलेक्ट गर्नु, जम्मा गर्नु के भयो? मोउदा। मैले अगाडिको त्यो सुरेगीको पढाउँदा पनि भनिसकेको छु होइन। मोउदा जम्मा गर्नु, विशेष गरेर सामानहरू जम्मा गर्नु, मोइदा भेला आउनु, विशेष गरेर मान्छेहरू भेला आउनुहुन्छ। अनि मोउदाको जुन आस अस लगाउँदा चाहिँ मो आस भनेर हुन्छ कि, मो आस भन्यो भने जम्मा गरेर, तर मोइदाबाट मोयस हुन्छ। मोइदाको चाहिँ के हुन्छ? मोयस, मोयस भन्यो भने भेला भएर भन्ने हुन्छ कि। यो आस अस लागेको कुरा पनि बुझेँ, किनभने कहिलेकाहीँ मोइदा र मौदा के हुन्छ अप्सनमा सँगै आउँछ, त्यो बेलामा चाहिँ तपाईँलाई यो चाहिन्छ है। ल पक्कै पनि यो बुझ्नुभयो भन्ने आशा गरेको छु। त्यसपछि यहाँ तलतिर अर्को के छ भने सप्ताहन्तमा गर्ने क्रियाकलापमा छोङ्ग्यो धर्मको सेङवाल भनेको जीवनयापन, लाइफ हैन। छोङ्ग्यो भनेको धर्मको, सेङवाल भनेको लाइफ अथवा जीवनयापनलाई के भन्छ? सेङवाल भन्छ नि त है। ल यो सेङवाल भनेको जीवन भनेर पढ्दा पनि हुन्छ है। सेङवाल भनेको के रहेछ? जीवन। सेङवाल सेङम्याङ भन्यो भने पनि त्यो के हो? जीवन हो नि त, सेङम्याङ हैन, सेङम्याङ भन्छ है। अनि लाइफु त भन्न मिलिहाल्यो, लाइफु पनि के हो? जीवन हो हैन। त्यसै गरेर के भन्छ यति ल जीवन लाइफ यति पढौँ हैन, अझ हुन्छ चाहिने चाहिने पढौँ न। सेङवाल सेङम्याङ लाइफु भन्यो भने जीवन अथवा लाइफ भन्ने भयो। अनि छोङ्ग्यो सेङवाल हैन धार्मिक जीवन भन्न खोजेको नि त, अथवा धर्मको जीवन, धर्मको जीवनयापन भन्ने भयो। त्यसै गरेर युसिक भनेको छ, युसिक भनेको आराम हैन। आरामको बारेमा पनि हामी यसको जुन मेन कुराको बारेमा पढ्नेछौँ हैन। युसिक भनेको आराम, युसी खादाको सिमिलर के हो? सुइदा। युसी खादा अनि त्यसै गरेर सुइदा भनेको आराम गर्नु भन्ने भएको के। युसी खादा सुइदा आराम गर्नु, आराम गर्नु भनिसकेपछि यो आराम गर्ने, त्यस्तै गरेर भेला हुने हैन, अनि त्यसै गरेर एक्सर्साइजहरू गर्ने, अनि धार्मिक कुराको जीवन बिताउने अथवा धार्मिक जीवनयापन गर्ने, यी सबै चाहिँ के भित्र परे? छुमाल सप्ताहान्तको वाल्दोङ। वाल्दोङ भनेको के हो? क्रियाकलाप होइन। सप्ताहान्तको क्रियाकलापभित्र भेला पर्यो, त्यस्तै गरेर एक्सर्साइजहरू पर्यो होइन, धार्मिक जीवनयापन पर्यो, अनि त्यसै गरेर आराम गर्ने कुराहरू पनि पर्यो है। ल यो कुरालाई बुझ्नुहोस्। त्यसपछि अब हामी एक एकवटा कुरालाई यहाँनिर रिलेट गरेर हेर्नेछौँ।
सुरुमा त हामी उन्दोङको बारेमा हेर्नेछौँ है। उन्दोङ भनेको एक्सर्साइज, कहिलेकाहीँ चाहिँ खेल पनि पढिन्छ भनेको थिएँ मैले अगाडितिर होइन। उन्दोङ भनेको चाहिँ एक्सर्साइज भनेर बुझ्ने। अब यहाँनिर सुरुमा छुक्को आधा भनेछ नि, छुक्को आधा भनेको फुटबल खेल्नुलाई के भन्छ? छुक्को आधा भन्छ। अनि यो जुन फुटबलको गोललाई छुक्कु गोङ भन्नु पर्यो, छुक्कु गोङ। अनि यो छुक्कु गोङ अथवा यो जुन फुटबलको बललाई चाहिँ तपाईँले कुन एकाइमा गर्नु पर्यो? गे एकाइ हैन। गोलो आकारको चिज भए तापनि छुक्कु गोङ, फेगु गोङ हैन, भलिबलका ती बलहरू हुन्छन् नि, तिनीहरूलाई केमा गरिन्छ? गे एकाइमा गरिन्छ है। ल, छुक्कु आधा भनेको फुटबल खेल्नु, फुटबल खेल्नु के रहेछ? छुक्कु आधा हैन। अनि त्यसै गरेर तपाईँले भलिबल खेल्नु भन्नुहुन्छ भने चाहिँ त्यसलाई के भन्छ भन्नुपर्छ? फेगु आधा। भलिबल खेल्नुलाई के भन्छ? फेगुरुल आधा अथवा फेगु आधा भन्यो भने त्यो भलिबल खेल्नु हो है। फेगु आधा भलिबल खेल्नु, भलिबल खेल्नु के रहेछ? फेगु आधा हैन। त्यसै गरेर थाकुरुल छिदा भनेको छ नि, यहाँनिर हेर्नु त, थाकुरुल छिदा भनेको टेबल टेनिस खेल्नु के हो? थाकुरुल छिदा भन्छ है। थाकुरुल छिदा अघि पनि मैले भनेको थिएँ नि, टेबल टेनिस खेल्नु, टेबल टेनिस खेल्नुलाई चाहिँ थाकुरुल छिदा भन्छ है। थाकुरुल छिदा टेबल टेनिस खेल्नु भनेर बुझ्ने। अब टेबल टेनिसमा चाहिँ यसरी हेर्नु त, यो टेबल हुन्छ नि त, त्यसमा खेल्ने हो। फेदुमिन्थनसँग झुक्किन्छ साह्रो होइन। ब्याडमिन्टन खेल्नुमा त ब्याडमिन्टनको कक भन्दैनौँ हामी खेल्दाखेरि होइन। ल, थाकुरुल छिदा टेबल टेनिस खेल्नु भयो। अरू खेल खेल्नुहरूको पनि म थोरै लेखिदिन्छु होइन, एक दुईवटा एक्स्ट्रा कुरा पनि बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। जस्तै यहाँनिर हेर्नु त, यो चाहिँ के भयो? फेदुमिन्थनुल छिदा, ब्याडमिन्टन खेलेको भयो कि भएन? भयो नि त होइन। यसलाई चाहिँ के भन्छ? फेदुमिन्थनुल छिदा भन्छ है। ल, यो चाहिँ के भयो? फेदुमिन्थनुल छिदा भयो भन्ने कुरा बुझ्नुहोस्। फेदुमिन्थनुल छिदा, फेदुमिन्थनुल छिदा भन्यो भने ब्याडमिन्टन खेल्नु। अघिको चाहिँ टेबल टेनिस भयो। टेबल टेनिसमा चाहिँ त्यो बल के थियो? गोलो थियो नि, गोलो, अनि ब्याट दुईटा देखाइरहेको थियो। यो चाहिँ फेदुमिन्थनुल छिदा ब्याडमिन्टन खेल्नु भन्छ, ब्याडमिन्टन। अब ब्याडमिन्टनको यो कक भन्छौँ नि हामी होइन, यसले छुट्याउन पनि सकिहालिन्छ है। यो ब्याडमिन्टन खेल्नु भन्ने हुन्छ है। ल, त्यस्तै गरेर यो हेर्नु त, यो चाहिँ के हो? थाङ्गुरुल छिदा। अघिको चाहिँ थाक्कु भयो, यो चाहिँ थाङ्गु भयो क्या। थाङ्गु भनेको स्नोकर खेल्नु, पुल खेल्नु, पुल खेलिरहेछ नि होइन, पुल खेल्नुलाई चाहिँ थाङ्गुरुल छिदा भन्छ है। थाङ्गुरुल छिदा, थाङ्गुरुल छिदा भनेको स्नोकर, स्नोकर अथवा पुल खेल्नु। यो फाइनलमा सोधेको हो, लिसनिङमा फाइनलमा थर्ड सिफ्टमा सोधेको हो है यो। थाङ्गुरुल छिदा स्नोकर खेल्नु अथवा पुल खेल्नुलाई के भन्छ? थाङ्गुरुल छिदा भन्छ होइन। ल, यो मिनिङ याद गर्नु त, थाङ्गुरुल छिदा स्नोकर अथवा पुल खेल्नु। त्यसपछि यो पनि थाङ्गुरुल छिदाकै भयो होइन। ल, यो चाहिँ के हो? खुट्टाले भलिबल खेल्नु लागि भन्छ छोक्कु आधा होइन। हामीले माथि पढेको चाहिँ छुक्कु आधा, यहाँनिर हेर्न, यो हामीले माथि पढेको चाहिँ छुक्कु आधा। छुक्कु आधा चाहिँ खुट्टाले भलिबल खेल्ने हाम्रो वर्ल्ड कप जस्तै भयो क्या। तर यो छोक्कु आधा भन्ने हो, यो जुन पिक्चरमा देख्नु भएको छ, यसलाई म लेखिदिन्छु त अनि बुझ्नुहुन्छ अझ। छोक्कु, यो छुक्कु होइन, यो छोक्कु हो। छोक्कुरुल आधा, खुट्टाले खेल्ने भलिबल खेल्नु भन्छ है। नेट पनि टाङ्या हुन्छ, नेट कटाउनु पर्यो, तर केले हानेर? खुट्टाले हानेर कटाउनु पर्यो क्या। त्यही भएर नामै के हो? खुट्टाले खेल्ने भलिबल खेल्नु। खुट्टाले खेल्ने भलिबल खेल्नुलाई के भन्छ? छोक्कुरुल आधा। बुझ्नुभयो? खुट्टाले खेल्ने भलिबल खेल्नु चाहिँ के रहेछ? छोक्कुरुल आधा। छुक्कु आधा चाहिँ फुटबल खेल्नु भयो, छोक्कु आधा चाहिँ भलिबल खेल्नु, तर खुट्टाले हानेर नेट कटाएर के, यो जुन बललाई चाहिँ के गर्ने? खुट्टाले हानेर यहाँ भएको नेटलाई के गर्ने? कटाउने। त्यस्तो खालको खेललाई के भन्छ? छोक्कु आधा भन्छ है। बुझ्यो?
ल पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु, बुझ्नु भएन भने भन्नु होला, फेरि म पढाउने नै छु होइन। त्यस्तै गरेर हेल्सुरुल हादा भनेको छ नि, हेल्सुरुल हादा भनेको चाहिँ के हो थाहा छ? एक्सर्साइज गर्नु, व्यायाम गर्नु है, शारीरिक व्यायाम गर्नु भन्छ होइन। हेल्सुरुल हादा व्यायाम गर्नु भनेरै पढ्ने होइन, कसरत गर्नु भन्न सकिन्छ। हेल्सुरुल हादा व्यायाम गर्नु, हेल्स भनेको नि त। अनि हेल्सुरुल हादा मात्र नभएर यसलाई सिमिलरमा चाहिँ केसँग जोडियो, जोड्न सक्यो? उन्दोङ हादा, छेजो हादा होइन, छेयु खादा पनि भन्छ। अथवा यो सान्सो उन्दोङ हो खास यो एरोबिक व्यायाम गरेको होइन त। यसरी यो मेसिन अटोमेटिक कुद्छ, आफू पनि कुदेको कुदै कुदेको कुदै गर्ने होइन त, होइन। यो सान्सो उन्दोङुल हादा पनि त भन्छ यसलाई नि, के भन्दो रहेछ? यो सान्सो उन्दोङुल हादा, यो सान्सो उन्दोङुल हादा, उन्दोङुल हादा, यो सान्सो उन्दोङुल हादा भनेको एरोबिक व्यायाम गर्नु अथवा यो मेसिनमा कुदेर व्यायाम गर्नु। हेल्सुरुल हादा पनि मेसिनमा कुदेरै व्यायाम गर्नु के हो? हेल्सु हादा हो। भनिसकेपछि तपाईँले यो सान्सो उन्दोङुल हादा जोड्न त मिल्यो, अरू पनि जोड्न मिल्यो नि त। नर्मली उन्दोङ हादा भन्न पनि मिल्यो। उन्दोङ हादा पनि के हो? व्यायाम गर्नु हो के, उन्दोङ हादा। त्यस्तै गरेर छेजो हादा, यो वाला छे है, डुप्लिकेट छेजो भनौँ भने चाहिँ उत्पादन, तर यो छको छे नै भनौँ भने पनि के हो? त्यो व्यायाम गर्नु हो के, छेजो हादा। अनि छेयु खादा पनि भन्छ के, छेयु खादा, छेयु खादा पनि के रहेछ? व्यायाम गर्नु भन्ने अर्थ लाग्छ। अनि त्यस्तै गरेर सुथुरे छिङ्गुल हादा, स्ट्रेचिङ गर्नु भनेको एक्सर्साइज गर्नु, तन्काउनु, कसरत गर्नु होइन त। भनिसकेपछि तपाईँले सिमिलरमा के पनि जोड्न मिल्यो, सुथुरे छिङ्गुल हादा, स्ट्रेचिङ गर्नु भनेको के, सुथुरे छिङ्गुल हादा, सुथुरे छिङ्गुल हादा होइन। अनि छेयुगुल थाल्य नादा पनि भन्छ होइन। धेरै नै भयो यसको सिमिलर, लेख्थ्यौँ, लेखिदिन्छु ल, याद गर्नै पर्छ होइन। छेयुगुल थाल्य नादा, सबैलाई एक्सर्साइज गर्नु, व्यायाम गर्नु भनेर पढ्ने है, छेयुगुल थाल्य नादा, बुझ्नु भयो नि होइन। ल फेरि एकताल हेर्नु त, सुथुरे छिङ्गुल हादा स्ट्रेचिङ गर्नु, शरीर तन्काउनु भनेको पनि के नै हो? व्यायाम गर्नु नै हो। त्यसै गरेर हेल्सुरुल हादा, यो पनि के हो? कसरत गर्नु भनेको व्यायाम गर्नु नै भन्ने हुन्छ। अनि यो सान्सो उन्दोङुल हादा, ठ्याक्कै यो पिक्चरमा दिएको चाहिँ यो सान्सो उन्दोङुल हादा हो क्या खासमा होइन। एरोबिक व्यायाम गर्नु अथवा मेसिनमा कुद्दै व्यायाम गर्नु चाहिँ के हो? यो सान्सो उन्दोङुल हादा। अनि उन्दोङ हादा नर्मली व्यायाम गर्नु भइहाल्यो, छेजो हादा पनि नर्मली व्यायाम गरिहाल्नु भयो, छेयु खादा यो पनि के हो? व्यायाम गर्नु, जिम हलमा गएर व्यायाम गर्नु होइन। अनि छेयुगुल थाल्य नादा भनेर पनि के भयो? व्यायाम गर्नु, एक्सर्साइज गर्नु। ल यो सबै मिनिङ चाहिने मिनिङै हो है, फेरि त्यतिकै लेखे होइन मैले, यो सबै मिनिङहरू तपाईँहरूलाई चाहिन्छ। व्यायाम गर्नु अहिले नै याद गर्दै जानुहोस् होइन, व्यायाम गर्नु है। सुथुरेसिङ लादा, हेल्सुरु लादा, युसान्सो उन्दोङ लादा, उन्दोङ आदा, छेजो आदा, छेयु खादा, छेयुगुल थाल्या नादा। के भन्नु पर्यो? छेयुगुल थाल्या नादा भन्नु पर्यो। अनि जुन व्यायाम गर्ने ठाउँलाई चाहिँ हेल्सु खुल्लब भन्छ, हेल्सु खुल्लब, हेल्थ क्लब भनेको नि त, हेल्थ क्लब, हेल्सु खुल्लब, हेल्सु खुल्लब होइन। त्यसै गरेर तपाईँले हेल्सु झाङ भन्न पनि मिल्यो होइन। त्यसै गरेर मेन भनेको यो छेयुक्वान भनेर आउँछ कि, पहिलेको पुरानो बुक कुनै पनि पढ्नुभयो होला होइन, सायद मजाले पढ्नु भएको थियो भने यो तपाईँलाई पक्कै पनि थाहा होला। छेयुक्वान पनि के हो? शारीरिक व्यायामशाला अथवा जिम हल होइन त, अथवा छेयुक थाल्यकशील पनि भन्न मिल्छ होइन त। छेयुगुल थाल्य नादा भनेको व्यायाम गर्नु रहेछ भनिसकेपछि छेयुक थाल्यकशील
जिम हल भन्न सक्छ।
जिम हल, त्यही त हो, छेयुक थाल्यकशील शारीरिक व्यायामशाला होइन, अथवा कसरत गर्ने ठाउँ। सबैलाई के भनौँ? जिम हल भनौँ न बरु, के भनौँ? जिम हल, जिम हल अथवा नेपालीमा पढ्नुहुन्छ भने शारीरिक व्यायामशाला, शारीरिक व्यायामशाला, व्यायाम हुन्छ, म चाहिँ व्यायाम लेख्छु, व्यायाम अथवा व्यायामशाला, उच्चारण चाहिँ व्यायाम गरिन्छ नि त होइन। शारीरिक व्यायामशाला अथवा जिम हललाई चाहिँ के भन्दो रहेछ? हेल्सु खुल्लब होइन, हेल्थ क्लब भने नि त होइन, यो पनि जुन जिम हलै हो।
अनि छेयुक क्वान पढ्नु पर्यो है, छेयुक क्वान, छेयुक थाल्यक सिल हैन, नर ल आए त ल उच्चारण गर्नु पर्यो नि, थाल्यक, छेयुक थाल्यक सिल। ल यो मिनिङ ख्याल गर्ने है। भयो। ल यो सार्नुहोस्, स्क्रिनसट गर्नुहोस्। स्क्रिनसट होइन पढ्ने, कहाँ स्क्रिनसटले हुन्छ हौ। ल यहाँनिर हेर्नु त, खोयाङ छिङ्गु मोइम। अब मोइमभित्र पर्ने कुराहरू यता हो है। मोइम भनेको अघि मैले कसरी बनाऊ भनिहालेँ नि, मोइम भनेको भेला, भेलाभित्र चाहिँ के के कुराहरू पर्यो त एउटा हेर्नु त माथि, खोयाङ छिङ्गुरुल मान्नादा, गाउँको साथीलाई भेट्नु हैन। खोयाङ साराम चाहिँ रहेछ है, सरी, खोयाङ सारामुल मान्दुल्दा, गाउँको साथीलाई भेट्नु। किनभने खोयाङै के हो? गाउँ हो नि त। आफ्नै जन्म गाउँलाई के भन्छ? खोयाङ भन्छ। त्यसो गरेर सिगोल, सिगोल पनि के हो? गाउँ। माउल पनि के हो तपाईँको? गाउँ हो नि त है। आफ्नै जन्म गाउँ चाहिँ के हो? खोयाङ हो। अनि खोयाङ गाउँको सारामुल मानिसलाई मान्नादा भनेको भेट्नु हैन। फेरि मिनिङहरू याद गर्दै जाने, अगाडि पनि मैले लेखिदिएको छु मान्नादा। त्यसै गरेर फोएप्ता पनि के हो? भेट्नु हो, फोएप्ता भन्छ हैन। अनि त्यसै गरेर फाङमुनादा, फाङमुनादा पनि भेटघाट गर्नु। त्यस्तै गरेर नर्मली फोदालाई पनि भेट्नु, भेटघाट गर्नु भनेर पढ्न सकिन्छ है। फोदा भनेको हेर्नु, देख्नु, भेट्नु भनिसकेपछि तपाईँले फोदा पनि भन्न पाउनुभयो नि त है, भेट्नु। फोदा भेट्नु पनि भयो, हेर्नु पनि भयो, देख्नु पनि भयो क्या। फाङमुनादा भिजिट गर्नु, भ्रमण गर्नु पनि के भयो? फाङमुनादा भयो हैन। अनि भेट्नु पनि के हो? फाङमुनादा हो है। ल फोदा, मान्नादा, फोएप्ता, फाङमुनादा भेट्नु भनेपछि खोयाङ सारामुल मान्नादा गाउँको साथीलाई भेट्नु। अनि खोयाङ उम्सिगुल मक्ता हैन, गाउँको खाना खानु हैन, घर गएर सिन्की खानु भयो भने त्यसलाई के भनौँ? खोयाङ उम्सिगुल मक्ता भने कि खोयाङ उम्सिगुल मक्ता, गाउँको खाना खानु। मक्ता थुसिदा सब्जी खाँदा पनि के हो? खानु हो नि त, भयो। ल गाउँको खाना खानु भनेर बुझ्ने है। अनि जुन तपाईँले यहाँनिर के भनेको छ तलतिर हेर्नु त, छिङ्गु साथीको छिबुल घरमा फाङ्गुनादा भेट्नु हैन, साथीको घरमा भेटघाट गर्नु, पाहुना जानु भन्न पनि सकिन्छ है। छिङ्गु छिबुल फाङ्गुनादा साथीको घरमा, साथीको छिङ्गु साथीको छिबुल घरमा फाङ्गुनादा भनेको भेटघाट गर्नु, भेटघाट गर्नु अथवा साथीको घरमा पाहुना जानु भन्दा पनि हुन्छ है। यो फाङ्गुनादाले चाहिँ कसरी पढ्ने भने एउटा भेटघाट गर्नु अथवा पाहुना जानु भन्ने भइगयो। भेटघाट गर्नु भनेको के हो? पाहुना जानु भन्न पनि सकिन्छ है। भेटघाट गर्नु, भेटघाट गर्नु भनेको के हो? पाहुना जानु। अनि अर्को चाहिँ तपाईँले यो फाङ्गुनादालाई के भनेर पढ्नुपर्छ थाहा छ? भ्रमण अथवा भिजिट गर्नु। भ्रमण अथवा भिजिट गर्नु पनि के रहेछ? फाङ्गुनादा है, बुझ्यो? भ्रमण अथवा भिजिट गर्नु पनि के भयो? फाङ्गुनादा। जस्तै हाङ्गुगे फाङ्गुनादा भने कोरिया भेटघाट होइन, अब कोरिया भिजिट भन्नु पर्यो नि त हैन। हाङ्गुगे फाङ्गुनादा भने कोरिया भ्रमण गर्नु, भिजिट गर्नु भन्ने हुन्छ नि त। त्यही भएर फाङ्गुनादाको दुईटा अर्थ हुने रहेछ, एउटा भेटघाट गर्नु, अर्को भिजिट गर्नु, बुझ्यो? ल यो कुरा ख्याल गर्ने हैन। यो यस्ता यस्ता कुराहरू चाहिँ तपाईँको मोहिम बेलाभित्र पर्छ है। अनि त्यसै गरेर अर्को छोङ्ग्यो वालदोङ भनेको छ। छोङ्ग्यो वालदोङ ए सेङवाल है, छोङ्ग्यो सेङवाल भनेको धार्मिक जीवनयापन भनेको होइन, धर्मको जीवनयापनलाई के भन्छ? छोङ्ग्यो सेङवाल। यो भित्र के के कुराहरू पर्छ हेरौँ है। ल खेवे भनेको चर्च, चर्चलाई के भन्छ? खेवे भन्छ नि त, चर्च, जहाँ चाहिँ यहाँनिर चित्रमा यो के हो? खेवे हो होइन। अथवा क्याथोलिक चर्च चाहिँ सङदाङ पनि भन्न सक्नुभयो होइन, क्याथोलिक चर्च सङदाङ। अनि छल भनेको गुम्बा, यसलाई चाहिँ के भन्नु पर्यो? छल। छल पनि भन्छ, सातछल पनि भन्छ है, छल। त्यसै गरेर सातछल, सातछल पनि के हो? गुम्बा। सातछल गुम्बा। छल सातछल भन्यो भने के भयो? गुम्बा, बुझ्यो? त्यसै गरेर सावन भनेको मन्दिर मस्जिदलाई के भन्छ? सावन। सावन र मोसुखु भन्ने हुँदैन त हैन। ल यो सार्ने पहिले।
ल भनिसकेपछि यो सावन, सावन भन्यो भने मन्दिर भन्ने पनि हुन्छ, मस्जिद भन्ने पनि हुन्छ हैन। सावन र पहिलेको पुरानो बुकमा पनि पढ्नु भयो होला, सावन र मोसुखु, सावन र मोसुखु भन्यो भने मस्जिद हैन। इस्लाम धर्महरूले पूजा गर्नेलाई चाहिँ के भन्नु पर्यो? मस्जिद भन्नु पर्यो नि त हैन, इस्लाम धर्महरूले। अनि सावन भनेको मस्जिद मात्र नभएर सावनको अर्थ के पनि लाग्छ? मन्दिर भन्ने पनि लाग्छ कि। मन्दिरलाई पनि के भन्छ? सावन भन्छ। मन्दिर, मन्दिरलाई पनि के भन्दो रहेछ? सावन। त्यसै गरेर सावन भनेको मस्जिद पनि हो। सावनको चाहिँ दुईटा अर्थ लाग्छ कि, एउटा मस्जिद भन्ने पनि लाग्छ, अर्को मन्दिर भन्ने पनि लाग्छ। मन्दिर हैन हिन्दू धर्मको भयो, सावन मोसुको भनेको मस्जिद भनेपछि इस्लाम धर्मको भयो हैन। क्रिस्चियन धर्मको के भयो? खेवै चर्च भयो। छल भनेको गुम्बा, छल र सात सात छल बोले कि सात छाल है, छल र सात छाल भनेको के हो? गुम्बा। गुम्बा चाहिँ के भयो? बुद्ध धर्म हैन। त्यसरी बुझ्न सकिहाल्नुहुन्छ। यो पिक्चरहरू पनि ख्याल गर्ने, यसलाई मैले। त्यसै गरेर अर्को खिदोरो लादा भनेको छ नि, टु प्रे भनेको छ नि हैन, प्रार्थना गर्नु चाहिँ के हो? खिदे हादा, के अरे खिदोरो लादा हो है। खिदोरो लादा भनेको प्रार्थना गर्नु। अनि त्यसै गरेर येबे हादा, त्यसको सिमिलर खिदो हादाको सिमिलर चाहिँ के हो? येबे हादा, प्रार्थना अथवा आराधना गर्नु भन्छ है, प्रार्थना गर्नु। दुइटैलाई सिमिलर लगाएर पढ्न सक्नुहुन्छ। यो चाहिँ खास आराधना हो। येबे भनेको चाहिँ के हो? आराधना। आराधना भनेको चाहिँ मन्दिरभित्र, मानव तपाईँ मन्दिरभित्र गएर पुरै पूजा गर्नुहुन्छ भने त्यसलाई के भन्छ? येबे हादा भन्छ। जस्तै बाटोमा हिँड्दै गर्दा अब मन्दिरलाई देखेर यसरी नमस्ते भगवान्जी योचोटि कोरिया पुर्याइदिनुहोस् भनेर यसरी ढोग्नु भयो मन मात्रै, बाहिर हिँड्दै गर्दा मन्दिर देख्दा आफै ढोग्नुहुन्छ नि, त्यो चाहिँ के हो? खिदो हादा हो। तर मन्दिरभित्र पसेर त्यो बाती साती बालेर अथवा केही सबै पूजा गरेर पण्डित बोलाएर हैन त्यसरी गर्नुहुन्छ भने चाहिँ के हो? येबे हादा। येबे हादा चाहिँ पुरै भित्रै डिटेलली जाने हो। खिदो हादा भने चाहिँ यसो बाटोमा हिँड्ने, भगवानको आस्था मात्रै राख्ने, नमस्ते मनमा नै के माग्नुहुन्छ हिँडिहाल्नुहुन्छ, त्यस्तो टाइपलाई चाहिँ के भन्छ? खिदो हादा भन्छ। तर दुइटै के हो? सिमिलर हो। येबे हादा र खिदोरुल हादा भनेको के रहेछ? प्रार्थना गर्नु नै, तर आराधना तरिकाले अथवा पूजा गर्ने तरिकाले आराधना गर्नु, प्रार्थना गर्नु चाहिँ के हो? येबे हादा। बुझिन्छ? ल भनिसकेपछि यतापट्टि यहाँनिर फुछनिम, भगवान गौतम बुद्ध, फुछनिम, फुछनिम भनेको के हो? गौतम बुद्ध है, गौतम बुद्ध। गौतम बुद्धलाई के भन्छ? फुछनिम भन्छ, भगवान गौतम बुद्ध। अनि भगवान गौतम बुद्धलाई ढोग्नुलाई के भन्छ? येबुरुल थुरिदा भन्छ। येबुरुल थुरिदा भनेको बुद्धलाई ढोग गर्नु के हो? येबुरुल थुरिदा हैन। कोरियामा चाहिँ सबैभन्दा बढी अहिले क्रिस्चियन छन्, त्यसपछि अहिले सेकेन्डमा के आउँछ? बुद्ध धर्म आउँछ कि। येबुरुल थुरिदा भनेको बुद्ध भगवानलाई ढोग गर्नु, बुद्ध, बुद्ध भगवानै भनौँ हैन, बुद्ध भगवानलाई ढोग गर्नु के हो? येबुरुल थुरिदा, बुद्ध भगवानलाई ढोग गर्नु भनेर बुझ्ने है, येबुरुल थुरिदा। अनि भगवान गौतम बुद्धलाई के भन्यो? फुछनिम। येसुनिम भन्यो भने जिसस क्राइस्ट, फुछनिम भन्यो भने भगवान गौतम बुद्ध है। ल येबुरुल थुरिदा बुद्धलाई ढोग गर्नु भन्ने कुरा बुझ्ने हैन। अब त्यसपछि युसिक आराममा जाउँ त। आरामभित्र चाहिँ के के कुराहरू पर्छन् त्यो कुराहरू हेरौँ हैन। युसिक भनेको आराम भइहाल्यो। आरामभित्र चाहिँ अब यहाँनिर नाच छामुल छादा भनेको छ नि, नाच छामुल छादा भनेको दिउँसो सुत्नु। नाच भनेको के हो? दिन होइन, हेर्नु न घाम पनि लागिरहेछ, मस्त सुतिरहेछ होइन, भनेपछि दिउँसो सुतेको होइन त। नाच छामुल छादा दिउँसो सुत्नु, दिउँसो सुत्नु। तर नुत छामुल छादा भन्यो भने ढिलो अबेर सुत्नु के हो? नुत छामुल छादा हो कि। नुत छामुल छादा, छामुल छादा भनेको के हो? सुत्नु होइन त। अनि नुत छामुल छादा भन्यो भने ढिलो सुत्नु, ढिलो सुत्नु। किनभने यो नुत भनेको नुत्ताबाट सम्झिने, नुत्ता भनेको के हो? ढिलो हुनु होइन त, नुत्ता ढिलो हुनु। अनि नात भनेको के हो? दिन अथवा दिउँसोलाई के भन्छ? नात भन्छ नि त। नात भनेको दिन अथवा दिउँसो होइन त।
यहीँबाट त सम्झिने हो। नात दिउँसो, छामुल छादा सुत्नु, नुत ढिलो, छामुल छादा सुत्नु अथवा अबेरमा सुत्नु भनेको कि नुत छामुल छादा, नात छामुल छादा, नात छामुल छादा दिउँसो सुत्नु, नुत छामुल छादा ढिलो सुत्नु। ल त्यसै गरी यहाँ पिसीबाङ भनेको छ। पिसीबाङ भनेको साइबर, इन्टरनेट क्याफे भन्छ नि, इन्टरनेट क्याफे र फिसीबाङ भनेको एउटै हो। फिसीबाङ भनेको पिसीबाङ अथवा साइबर, अथवा तपाईँले के पनि भन्न पाउनुभयो इन्टरनेट क्याफे भनेको पनि त्यही नै हो, एउटै हो है कुरा। इन्टरनेट क्याफे, इन्टरनेट क्याफे भनेकै के हो? साइबर है। पिसीबाङ अनि इन्टरनेट क्याफे, इन्टरनेट क्याफे अथवा साइबर भनेर बुझ्दा हुन्छ। साइबर जहाँ चाहिँ के गरिन्छ, जाने, कम्प्युटरमा गेम खेल्ने अथवा कम्प्युटरसँग सम्बन्धित कुराहरू गर्ने त्यस्तो ठाउँलाई चाहिँ के भन्छ? पिसीबाङ अथवा साइबर भन्छ कि है। पिसीबाङ अथवा इन्टरनेट क्याफे, क्याफे भनेको इन्टरनेट क्याफे अथवा पिसीबाङ है। अनि फिसीबाङेस, पिसीबाङमा खेइमुल हादा भनेको गेम खेल्नु हैन, कम्प्युटर मोबाइल आउँदै गेम खेल्नु चाहिँ के हो? खेइम हादा। तर प्रतिस्पर्धा मैदानमै गएर गेम खेल्नु चाहिँ के हो? उन्दोङ हादा हैन, फरक दुई हो। अनि नोरे बाङ्गेस गीत गाउने कोठामा, नोरे भनेको गीत, फाङ भनेको के हो? कोठा। नोरे बाङ्गेस गीत गाउने कोठामा नोरेलुल फुरुदा भनेको गीत गाउनु है, नोरेलुल फुरुदा गीत गाउनु। अब यो फुरुदाको अर्थ चाहिँ धेरै लाग्छ क्या, जस्तै नोरेरुल फुरुदा, नोरेरुल फुरुदा भनेको के रहेछ? गीत गाउनु, गीत गाउनु। सारामुल फुरुदा भन्यो भने मान्छेलाई बोलाउनु के हो? सारामुल फुरुदा। फुरुदा गाउनु मात्रै होइन, फुरुदा के पनि हो? बोलाउनु, मान्छेलाई बोलाउनु, मान्छे बोलाउनु भनेर बुझ्न सकिन्छ। तर फे फुरुदा भन्यो भने फेरि के भयो? अघाउनु। फेगा फुरुदा अथवा फे फुरुदा भन्यो भने के भयो? अघाउनु, पेट भरिनु अथवा अघाउनुलाई के भन्छ? फे फुरुदा, अघाउनु अथवा पेट भरिनु भनेर बुझ्ने। फे खोफुदा भन्यो भने यसको खान्दैमाल के भयो? फे खोफुदा। फे खोफुदा भन्यो भने भोक लाग्नु, भोक लाग्नु चाहिँ के भयो? फे खोफुदा। फे फुरुदा अघाउनु, फे खोफुदा भोक लाग्नु भनेर बुझ्ने। यसको फान्दै माल अघाउनुको भोक लाग्नु के भयो? फान्दै भएन त। ल भनेपछि नोरे बाङ्गेस गीत गाउने कोठामा नोरेरुल फुरुदा गीत गाउनु। अनि जुन यो हातमा बोकेको छ यो माइखु के भयो? माइखु भनेको माइक। ल ठिक छ, यहाँसम्म बुझ्नुभयो? पक्कै पनि क्लियर हुनुभयो भन्ने आशा गरेँ मैले। ल के भनेको छ? यी हेल्सुजाङ भनेको रहेछ होइन, हेल्सुजाङ भनेको त्यही जिम हो होइन, जिम गर्ने ठाउँ। उन्दोङजाङ भनेको खेल मैदान, खेल मैदानलाई के भन्छ? उन्दोङजाङ भन्छ है, खेल मैदान। अनि हेल्सुजाङ भनेको जिम, जिम हल अथवा जिम गर्ने ठाउँलाई के भन्छ? हेल्सुजाङ भन्छ होइन। अघि मैले मिनिङ लेखिदिइहालेँ। थाकुजाङ भनेको table tennis hall, table tennis hall होइन, टेबल टेनिस खेल्ने ठाउँ। जाङले केलाई जनाउँछ? ठाउँ अथवा स्थललाई जनाउँछ। अनि थाक्कु भनेको टेबल टेनिस हो। अनि थाकुजाङ भन्यो भने टेबल टेनिस खेल्ने ठाउँ अथवा टेबल टेनिस हल भनेर बुझ्न सकिन्छ होइन। अब यहाँ तलतिर जाउँ त। खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी उदाहरण जस्तै थेवारू लानसँगासे हो वार्तालाप पुरा गर्नुहोस् होइन। रोनाल्डोको CR7 को फ्यान रहेछ होइन, यो हेर्नु न होइन, के होइन, म पनि त्यही हो है फेरि। ल अगाले भन्छ उन्दोङ जाँगेस खेल मैदानमा म यो के गर्नुहुन्छ? छुक्कुरुले यो फुटबल खेल्छु होइन। कोरियाले रोनाल्डो मन पराउँछ कि जस्तो पो लाग्यो मलाई। उन्दोङ जाँगेस खेल मैदानमा म यो के गर्नुहुन्छ? छुक्कुरुले यो फुटबल खेल्छु भन्छ है। त्यसै गरेर तलतिर जाने त गाले भन्छ छिबेस घरमा म यो के गर्नुहुन्छ? नाच छामुल छायो होइन। दिउँसो सुत्नुलाई के भन्छ? नाच छामुल छादा भन्छ नि त। अनि नाच छामुल छायो दिउँसो सुत्छु होइन। छिबेस म यो घरमा के गर्नुहुन्छ? नाच छामुल छायो दिउँसो सुत्छु। अनि उतापट्टि 2 नम्बरमा गाले भन्छ पिसी बाङ्गेस म यो पिसी बाङमा के गर्नुहुन्छ? खेमे हो, खेमे हो गेम खेल्छु। अथवा कम्प्युटर एस खेमे हो भन्न पनि सक्यो होइन, कम्प्युटरमा गेम खेल्छु भन्न पनि मिल्यो, नत्र सर्टकट बोल्दा भइहाल्यो। अब खेवेस मयो चर्चमा चाहिँ के गर्नुहुन्छ?
खेवेस चर्चमा मयो के गर्नुहुन्छ भन्छ, खिदोयो। यो प्रार्थना गरेको चित्र होइन त, खिदोयो प्रार्थना गर्छु भन्नु पर्यो। अनि यो खोयाङ छिङ्गुरुल मान्नादा होइन त, यसरी है, खोयाङ उम्सिगुल मक्ता होइन। अनि छिङ्गु छिबेस साथीको घरमा मयो के गर्नुहुन्छ, लोकल खाना अथवा खोयाङ उम्सी गाउँको खाना, खोयाङ उम्सिगुल मगयो गाउँको खाना खान्छु, यसरी बोल्न सक्नुहुन्छ है। खोयाङ उम्सिगुल मगयो गाउँको खाना खान्छु भन्न सक्यो नि त, सक्नुहुन्छ यसो गर्नु। ल त्यसो भए हामी अब मुनबबमा जाउँ होइन। भिएसटी प्लस लराउल कयो भनेको छ, मैले खासै एक्सप्लेन गरिनँ ल यसलाई। भिएसटी प्लस लराउल कयो भनेको यसले फ्युचर जनाउने ग्रामर हो होइन। भिएसटी प्लस लराउल कयो नेछु नेछौ नेछिन सबै पर्सनमा लगाउनु मिल्छ, नेछु नेछौ नेछिन नेछस सबै भन्न मिल्यो। यसले चाहिँ जनाउँछ जुन योजनालाई जनाउँछ होइन। यहाँनिर मेन मेन बुझौँ। लराउल कयो चाहिँ थोङ्साए फुच्य नाउनमा टाँसिएर आफू रहे पछाडिको खेवेकिना उइजी रुल होइन, फ्युचर अथवा कुनै पनि खेवे भनेको योजना है, योजना। अनि उइजी इन्टेन्सन भन्छ नि होइन, इन्टेन्सन अथवा के भन्ने नेपालीमा ठ्याक्कै के गर्ने हो होइन, त्यस्तो टाइपलाई के भन्छ उइजी, इन्टेन्सनलाई नाथानिन्दा जनाउँछ अरे होइन। यसले चाहिँ फ्युचरको योजना जनाउँछ भन्न त खोजेको हो। पछिको आफूरो भनेको अगाडितिरको मात्रै होइन, पछि भन्नुलाई पनि के भन्छ आफुरो भन्छ है। ल यसले पछिको अथवा फ्युचरको योजना अथवा कुनै पनि इन्टेन्सन अभिव्यक्तिलाई के गर्छ अरे नाथानिन्दा जनाउँछ भन्छ। अब फाछिम भए तपाईँले मुनि अक्षर झुन्डेको छ भने उल्कयो, फाछिम भए के लगाउने उल्कयो लगाउने। जस्तै मक्ता खानु, मक्ताको दा काट्नु त फाछिम छ नि त भने उल्कयो। मक भनेको खा, किनभने खानुको नु हट्यो नि त, दा हट्नु, कोरियनमा दा हट्नु भनेको नेपालीको नु पनि हट्नु नि त। खा प्लस नेछु खानेछु, मगुल कयो खानेछु। अनि फाछिम छैन भने, फाछिम नभए अथवा फाछिममा ल भए तपाईँले के ल्याउनु पर्यो ल कयो ल्याउनु पर्यो है। भनेपछि खादा जानु, खादाको दा काट्नु भयो होइन, नेपालीको नु पनि हट्यो। अनि ल के यो लाग्यो क्या, खाल क यो जाने छु भयो नि त होइन, खाल क यो जाने छु। ल यसरी बनाइहाल्नुहुन्छ, त्यस्तो गाह्रो छ जस्तो मलाई लागेन पक्कै पनि। फाबुल मगुल कयो भात खानेछु, फाबुल मक्ता भनेको भात खानु, फाबुल मगुल कयो भात खानेछु उदाहरण है ये भनेको। खिसुक्साएस होस्टेलमा सुइल कयो आराम गर्नेछु, सुइदा भनेको के हो आराम गर्नु होइन त, आराम गर्नु। अनि सुइदाको दा हटाउने नेपालीको नु पनि हट्यो। अनि फाछिम छैन भनिसकेपछि तपाईँले के ल्याउनु पर्यो ल क ए यो, सुइल क ए यो आराम गर्नेछु। खोयाङ उम्सिगुल गाउँको खाना मान्दुल गयो बनाउनेछु। अब मान्दुल्दाको दा हटाउने, मान्दुल्दा बनाउनु, फाछिममा ल छ भने अपवाद हुन्छ, ललाई पनि हटाएर फेरि के नै प्लस गर्ने ल क यो नै प्लस गर्ने। अब ल हटाइसकेपछि त फाछिम छैन भनिसकेपछि फेरि ल क ए यो मान्दुल क यो बनाउने छु। ल खोयाङ उम्सिगुल गाउँको खाना मान्दुल क यो बनाउने छु भन्ने कुरा गरेको छ। अब यहाँनिर त्यस्तो खासै केही पनि छैन होइन, तैपनि यहाँनिर एक दुईवटा कुराहरू बुझौँ होइन। छु होइन, कर्म भन्नु पर्यो होइन, किनभने सब्जेक्ट भनेको छ नि त होइन। कर्मको अथवा फर्स्ट सेकेन्ड अनि इन्सङ भनेको छ नि, इन्सङ इल भनेको तपाईँको पर्सन भन्छ नि, first person second person third person भन्दैन। त्यसै गरेर इरिन छिङ इल भनौँ भने फर्स्ट पर्सन, अनि इ इन छिङ इल भनौँ भने सेकेन्ड पर्सन। सेकेन्ड पर्सनको ख्यङवे अवस्थामा खेवेगिना योजना अथवा उइजिरुल इन्टेन्सनलाई नाथानेजीमान जनाए तापनि थर्ड पर्सनलाई के भन्छ सामिन छिङ इल भन्नु पर्यो है। थर्ड पर्सनको ख्यङवेनुन अवस्थामा थोङ्सा क्रिया अनि ह्यङयङसा क्रिया विशेषणमा फुच्य टाँसी अतनिरे थ्यान कुनै पनि कामको बारेमा छुछुगुल, छुछुक भनेको अनुमानलाई के भन्छ छुछुक भन्छ। मिनिङहरू चाहिँ याद गर्ने होइन, त्यस्तो केही नै छैन, मिनिङहरू चाहिँ याद गर्ने। ल छुछुक अक्छुक हिजो पनि लेख्थे जस्तो लाग्छ है। अक्छुक पनि के हो योजना के भन्छ अनुमान, अनुमान है। अनि छुछुगुल अनुमानलाई नाथानिन्दा जनाउँछ अरे। कुनै पनि थर्ड पर्सनमा यो जुन ह्यङयङसा अथवा थोङ्सामा यो ल र उल्क यो लागेको छ भने यसले अनुमानलाई जनाउँछ अरे। जस्तै हेरौँ त, जस्तै यहाँनिर हेर्नु न, तपाईँले यो लरौल कयलाई अनुमानमा पनि पढ्न मिल्यो के। ये भनेको उदाहरण फोङुन फोङ चाहिँ छिगो मैले वेसाए कम्पनीमा इसुल कयो हुनुहुन्छ होला अथवा कम्पनीमा छ होला, होला भनिसकेपछि त त्यो के भयो? अनुमान भएन त। हुनुहुन्छ होला भनिसकेपछि थर्ड पर्सन अथवा सेकेन्ड पर्सनमा यसले के गर्यो? अनुमान पनि गर्यो कि, बुझ्नुभयो नि होइन? थर्ड पर्सन यो सेकेन्ड पर्सन भनेर बुझ्दा पनि हुन्छ। एक दुईवटा कुरामा लरौल कयले के गर्छ? अनुमान पनि गर्छ। तर विशेष गरेर तपाईँले एडजेक्टिभ भनेर बुझ्दा चाहिँ अझ सजिलो हुन्छ है। जस्तै मासित्ता भनेको मिठो हुनु होइन, जस्तै एक दुईवटा लेखिदिन्छु नि त, मासित्ता मिठो हुनु, मासिसुल कयो भन्यो भने मिठो हुनेछ भन्दा पनि मिठो हुन्छ होला भन्नु पऱ्यो कि होइन। थौल कयो भन्यो भने गर्मी हुन्छ होला। विशेष गरेर एडजेक्टिभमा लाग्यो भने चाहिँ तपाईँले छुछौँ छस्सिम होला अनुमानमा पढ्न सक्नुहुन्छ है, बुझ्यो? अनुमानमा पढ्ने भन्ने बुझ्दैन, त्यस्तो गाह्रो छैन। फ्युचरमै वाक्य मिलो भने पनि ठिकै छ, फ्युचरमै पढ्दा पनि फरक परेन। ल अब ततिर जाने त खुरिमुल फोको चित्रलाई हेरेर फोगिवा खाची उदाहरण जस्तै थेवार लुहानसँग आसेको वार्तालाप पुरा गर्नुहोस्। यहाँ चाहिँ के गरेको छ? हाङ्गुगरुल खोङ्गु हाता छ नि त होइन, कोरियन भाषा अध्ययन गरेको। गाले भन्छ छुमारे म हालकयो सप्ताहन्तमा के गर्नुहुनेछ होइन, छुमारे सप्ताहन्तमा म के हादा गर्नु हालकयो गर्नुहुनेछ त होइन, के गर्नुहुनेछ त? नाले भन्छ किसुक्साएस होस्टेलमा हाङ्गुगरुल खोङ्गु हालकयो कोरियन भाषा अध्ययन गर्नेछु। खोङ्गु हादाको दा काटेर लरौल कयो लागेको नि त, होस्टेलमा हाङ्गुगरुल कोरियन भाषा खोङ्गु हालकयो अध्ययन गर्नेछु भन्छ है। ल भइसकेपछि एक नम्बरमा हेर्नु त, छन्यगे म हालकयो साँझमा के गर्नुहुनेछ? छन्यगे साँझमा म के हालकयो गर्नुहुनेछ? युगेशिरेस आराम कक्षमा के गर्नेछु? खेइमाल कयो। यो त खेइमादाको चित्र होइन त, खेइमादा गेम खेल्नु, खेइमादाको दा हटाउने, अन्तिममा हेर्ने फाछिम छैन भने ल कयो लगाउने, खेइमाल कयो गेम खेल्नेछु है। ल युगेशिरेस आराम कक्षमा खेइमाल कयो गेम खेल्नेछु भन्छ। अब उतापट्टि दुईमा जाउँ। गाले भन्छ नेइल भोलि म हालकयो के गर्नुहुनेछ? छिङ्गु आगो साथीसँग कुकचाङेछ फिल्म हलमा। फिल्म हलमा के गर्ने? यङवारुल फोदा होइन त, यङवारुल फुलकयो फोदाको दा काट्ने, फाछिम छैन लकयो, यङवारुल फुलकयो फिल्म हेर्नेछु भन्नु पर्यो है। फुकचाङ भनेको के रहेछ? फिल्म हल। फुकचाङ र यङवाग्वान, यङवाग्वान पनि के हो? फिल्म हल। यङवाग्वान खोकचाङ, बुझ्यो? ग्वान चाहिँ हो नि त, यङवाग्वान। त्यस्तै गरेर कुकचाङ भन्यो भने के हो? फिल्म हल। अनि छिङ्गो आगो साथीसँग कुकचाङे फिल्म हलमा यङवारुल फोल्कयो फिल्म हेर्नेछु। ल अनि छुमारे सप्ताहन्तमा म हालकयो के गर्नुहुनेछ? खोयाङ उम्सिगुल मगुल कयो है। खोयाङ उम्सिक भनेको गाउँको खाना, लोकल खाना। खोयाङ उम्सिगुल गाउँको खाना, मगुल कयो खानेछु। मक्ताको दा काट्ने, फाछिङ छ भने चाहिँ उल कयो। हामीलाई चाहिँ खास ग्रामर प्र्याक्टिस गर्न दिएको हो नि त हामीलाई होइन। खोयाङ उम्सिगुल मगुल कयो गाउँको खाना खानेछु। अनि चारमा भन्छ गाले थोयो इरे शनिबार म हालकयो के गर्नुहुनेछ? ठाकुरुल छिदाको चित्र होइन त। अनि ठाकुरुल छिदाको दा काट्ने, फाछिङ छैन लकयो लगाउने, ठाकुरुल छिल्कयो टेबल टेनिस खेल्नेछु, ठाकुरुल छिदा होइन। यसरी बुझ्ने। अब तलतिर हेर्ने, यसरी नै तपाईँहरूले गर्ने। म यहाँनिर एक्जाम्पल एकताल पढिदिन्छु होइन। फोगिवा खाची उदाहरण जस्तै थेवाए फोसे हो संवाद गरी हेर्नुहोस्। इरियल आइतबार यहाँनिर के भन्छ? छिङ्गुरुल मान्नादा, भयाङ छिङ्गुरुल मान्नादा गाउँको साथीलाई भेट्नु। अनि वरियलको भनेको छैन त, वरियल खाली रहेछ यो मान्छे होइन। वायुल मङ्गलबारमा चाहिँ छङ्सो आधा सरसफाइ गर्नु। सुयोइलको भनेको छैन एकैताल। मोगेलमा हेल्सुरुल आधा, हेल्सुरुल आधा भनेको कसरत गर्नु, व्यायाम गर्नु होइन। अनि थोयोइलमा के गर्ने? नोरे बाङे खादा अथवा नोरे बाङे नोरेरुल आधा, गीत गाउने कोठामा गीत गाउनु। अब कसरी बनाएको छ गाले? इरियो इरियो आइतबार म हालकयो के गर्नुहुनेछ त? इरियो इरियो आइतबार म हालकयो के गर्नुहुनेछ त? खोयाङ छिङ्गुरुल गाउँको साथीलाई मानाल कयो भेट्नेछु। मानाल क यो गयो होइन, यसलाई क को उच्चारण गर्ने है। खोयाङ छिङ्गुरुल गाउँको साथीलाई मानाल कयो भेट्नेछु। ल।
अब लिसनिङ हेरौँ हैन। यतापट्टि थोरै पिक्चर हेऱ्यो भने पनि एक ठाउँ चाहिँ थाकुरुल सिधा गरेको छ हैन, अनि अर्को ठाउँमा चाहिँ अब खाना खाँदैछ। यहाँनिर यो देख्न सक्नुहुन्छ, यो चाहिँ के हो? सेउ, सेउ है, प्राउन अथवा झिँगे माछा क्या, यो सेउ झिँगे माछा हो हैन। यो लेमन भएको कागतीलाई के भन्छ? लेमन, लेमन, लेमन भनेको कागती हैन। अरू त्यस्तै हो। ल अब यो थेवा स्टार्ट गरौँ है। थोरै म अलिकति ठुलो बनाउँछु है, जसले गर्दा पढ्न अझ सजिलो होस्। ल थारिन्दु, थारिन्दु भन्ने एउटा क्यारेक्टर छ हैन, थारिन्दु भयो, थारिन्दु। त्यस्तै गरेर अर्को निन्छानान पढ्नु पर्यो है, निन्छानान अनि थारिन्दु बिच कुराकानी छ। अब थारिन्दुले भन्यो निन्छानान सिनुन छुमारे महल कयो। निन्छानान सिनुन, निन्छानानजी चाहिँ छुमारे सप्ताहन्तमा महल कयो, के गर्नुहुनेछ त? निन्छानान सिनुन, निन्छानानजी चाहिँ छुमारे सप्ताहन्तमा महल कयो, के गर्नुहुनेछ त? त्यसबाटै हुन्छ। अनि त्यसपछि निन्छानानले भन्छ छनुन म चाहिँ थेगुक सिक्ताङे खास, थाइल्यान्डको रेस्टुरेन्टमा गएर, सिक्ताङ भनेको के हो? रेस्टुरेन्ट होइन त। थेगुक सिक्ताङे खास थाइल्यान्ड रेस्टुरेन्टमा खास गएर होयाङ उम्सिगुल गाउँको खाना मक्ता खानु, मक्ताको दा काटेर मगुल कयो खाने छु हैन, मगुल कयो खाने छु। थारिन्दु सिनुन छुमारे महल कयो, थारिन्दुजी चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ त? थारिन्दु सिनुन थारिन्दुजी चाहिँ छुमारे महल कयो सप्ताहन्तमा के गर्नुहुनेछ? थारिन्दुले भन्छ छनुन म चाहिँ छिङ्गुरुल मान्नाल कयो साथीलाई भेट्नेछु। लरौल कयो भनेको नेछु, मान्नादा भेट्नु, मान्नाल कयो भेट्नेछु। छनुन म चाहिँ छिङ्गुरुल साथीलाई मान्नाल कयो भेट्नेछु। छिङ्गु आगो साथीसँग थाकुरुल छिल्कयो, थाकुरुल छिदा भनेको टेबल टेनिस खेल्नु, अनि लरौल कयो भनेको नेछु, थाकुरुल छिल्कयो भनेको टेबल टेनिस खेल्नेछु भन्छ है। ल छनुन म चाहिँ छिङ्गुरुल मान्नाल कयो साथीलाई भेट्नेछु, अनि छिङ्गु आगो साथीसँग थाक्कु भन्नु, थाङ्गु होइन सरी, थाकुरुल छिल्कयो टेबल टेनिस खेल्नेछु। अनि निन्छानाले भन्छ थारिन्दुसी खुरम त्यसो भए छुमाल छाल फुनेस्यो, सप्ताहन्त राम्रोसँग बिताउनुहोस्। थारिन्दुसी थारिन्दुजी खुरम छुमाल छाल फुनेस्यो, छुमाल सप्ताहन्त छाल राम्रोसँग फुनेस्यो बिताउनुहोस् भन्छ। यो जुन फोनेदा भनेको छ नि, फोनेदा भनेको एउटा सामान पठाउनु पनि के भयो? फोनेदा भयो है। फोनेदाको दुईटा अर्थ लाग्छ, एउटा पठाउनु भयो, सामानहरू पठाउनु हैन, सामानहरू पठाउनु पनि के हुन्छ? फोनेदा हुन्छ। अर्को बिताउनु अथवा कटाउनु, टाइम स्पेन्ड गर्नु, बिताउनु समय, अथवा नर्मल्ली यसलाई टाइम स्पेन्ड गर्नु भन्न पनि सकिन्छ। टाइम स्पेन्ड गर्नु पनि के हुन्छ? फोनेदा हुन्छ। त्यसै गरेर केही सामानहरू पठाउनु पनि के हुन्छ? फोनेदा हुन्छ। जस्तै छुमाल छाल फोनेदा भने सप्ताहन्त राम्रोसँग बिताउनु हैन, युगारुल फोनेदा भने बिदामा समय कटाउनु बिताउनु भयो हैन। जस्तै मुलगनुल फोनेदा यसरी आयो भने त्यो के भयो? सामान पठाउनु। छोनुल फोनेदा पैसा पठाउनु हैन। यसरी तपाईँले फोनेदा भनेको दुईटा अर्थमा युज गर्ने, एउटा सामान पठाउनु, अर्को समय बिताउनु भनेर पढ्ने। अनि नुहोस् सेयो उसेयो भनेको त कुन ग्रामर हो? नुहोस् भन्ने ग्रामर होइन त, नुहोस् है। ल भनिसकेपछि थारिन्दुसी थारिन्दुजी खुरम त्यसो भए, खुरम त्यसो भए, त्यसो भए छुमाल छाल सप्ताहन्त राम्रोसँग फुनेसे बिताउनुहोस्। अनि थारिन्दुले भन्छ निन्छानान सिदोयो, निन्छानान जी पनि हैन, निन्छानान जी पनि, दो भनेको पनि, त्यसै गर्नुहोस् भन्न खोजेको नि त, निन्छानान जी पनि त्यसै गर्नुहोस् है। ल योले चाहिँ वाक्य एन्डिङ गर्न अन्तिममा यो आउँछ हैन, कोरियनमा चाहिँ त्यही मात्रै हो। ल फेरि एकताल हेरौँ, त्यसपछि लिसनिङ सुनौला। थारिन्दुले भन्यो निन्छानान्सी छुमारे महल कयो, निन्छानान सिनुन निन्छानानजी चाहिँ छुमारे महल कयो सप्ताहन्तमा के गर्नुहुनेछ? निन्छानानले भन्छ छनुन म चाहिँ ठेगुक सिक्ताङे खास थाइल्यान्डको रेस्टुरेन्टमा गएर, अथवा थाइल्यान्डी रेस्टुरेन्ट भन्नु पऱ्यो क्या, फेरि थाइल्यान्डमै गएर त्यहीँ गएर रेस्टुरेन्टमा जाने भनेको चाहिँ होइन। अब Korean restaurant, Nepali restaurant, Chinese restaurant भनेको जस्तै थाइल्यान्डको रेस्टुरेन्ट भनेको है, फेरि कोरियाबाट थाइल्यान्ड गएर खाने जस्तो कुरा होइन नि त। थाइल्यान्डको रेस्टुरेन्टमा खास गएर खोयाङ उम्सिगुल मगुल कयो लोकल खाना गाउँको खाना खानेछु भन्छ। अनि थारिन्दु सिनुन छुमारे महल कयो, थारिन्दुजी चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ त? अनि थारिन्दुले भन्छ छनुन म चाहिँ छिङ्गुरुल मान्नाल गयो, म चाहिँ साथीलाई भेट्नेछु। छिङ्गुआको साथीसँग थाक्कुरुल छिल्कयो, टेबल टेनिस खेल्नेछु भन्छ है। अनि फेरि निन्छानाले भन्छ थारिन्दुजी खुराम त्यसो भए छुमाल छाल फोनेसे हो, सप्ताहन्त राम्रोसँग बिताउनुहोस्। अनि निन्छानाले भन्छ, थारिन्दुले भन्छ निन्छानान सिधो हो, निन्छानानजी पनि अथवा निन्छानानजीले पनि राम्रोसँग बिताउनुहोस्। के बिताउनुहोस् भन्न खोजेको? सप्ताहन्त भनेको हो नि त होइन। त्यसरी बुझ्ने। ल अब लिसनिङ छ अब।
니차난 씨는 주말에 뭐 할 거예요?
निन्छानान सिनुन छुमारे महल गयो, निन्छानानजी सप्ताहन्तमा के गर्नुहुनेछ?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요.
म चाहिँ थाइल्यान्डको रेस्टुरेन्टमा गएर लोकल गाउँको खाना खानेछु।
다린두 씨는 주말에 뭐 할 거예요?
थारिन्दुजी चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ त?
저는 친구를 만날 거예요.
म चाहिँ साथीलाई भेट्नेछु।
친구하고 탁구를 칠 거예요.
साथीसँग टेबल टेनिस खेल्नेछु।
다린두 씨, 그럼 주말 잘 보내세요.
थारिन्दुजी त्यसो भए सप्ताहन्त राम्रोसँग बिताउनुहोस्।
니차난 씨도요.
निन्छानान सिधोयो, निन्छानानजी पनि अथवा निन्छानानजीले पनि राम्रोसँग बिताउनुहोस् भन्ने कुरा गरेछ होइन। ल पक्कै थेवा बुझ्नुभयो भन्ने मैले आशा गरेको छु होइन। ल यहाँनिर हेर्ने त निन्छानान सिनुन निन्छानानजी चाहिँ छुमारे सप्ताहन्तमा अदिए खालकयो कहाँ जानेछ? कहाँ जानेछ? थारिन्दुलाई भेट्न जाने होइन। निन्छानान सिनुन छुमारे अदिए खालकयो भनेको छ। भनेपछि कहाँ जान्छ? थेगुक सिक्ताङे खास खोयाङ उम्सिकुल मगुल गयो अथवा सिक्ताङे खाल गयो भन्न सकिहाल्यो। माथिबाट हेर्दै गरौँ, तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नु पर्यो नि त होइन। निन्छानान सिनुन छुमारे अदिए खाल गयो, निन्छानानजी चाहिँ सप्ताहन्तमा कहाँ जानेछ भन्दाखेरि ऊ चाहिँ थेगुक सिक्ताङे खाल गयो, थाइल्यान्डको रेस्टुरेन्टमा जानेछ भन्नु पर्यो है। अनि थारिन्दु सिनुन थारिन्दुजी चाहिँ छुमारे सप्ताहन्तमा नुगुरुल मान्नाल गयो, कसलाई भेट्नेछ? थारिन्दुजीले चाहिँ छुमारे सप्ताहन्तमा नुगुरुल कसलाई मान्नाल गयो भेट्नेछ? कसलाई भेट्नेछ? छिङ्गुरुल साथीलाई मान्नाल गयो भेट्नेछ हैन। छिङ्गुरुल मान्नाल गयो साथीलाई भेट्नेछ, यसरी भन्न सक्नुहुन्छ नि त हैन। ल पक्कै पनि बुझ्नुभयो होला। अतलतिर जाने त थोरै यहाँनिर हेरौँ हैन, अनि त्यसपछि एक दुईवटा मिनिङहरू बुझौँ। यहाँ कसरी बनाएको छ भने छेसिथोइन उल्लेख गरिएको फ्योनुल अभिव्यक्तिलाई वारेङ आयो थेवाए पोस्यो प्रयोग गरेर संवाद गरी हेर्नुहोस्। पिसीबाङ भनेको पिसीबाङ साइबर होइन, अनि खेइमादा भनेको गेम खेल्नु। पिसीबाङमा चाहिँ के गरिँदो रहेछ? गेम खेलिँदो रहेछ होइन पिसीबाङमा। अब यहाँनिर गाले भन्छ नेल भोलि म हाल गयो के गर्नुहुनेछ त? नेल भोलि म हाल गयो के गर्नुहुनेछ? नाले भन्छ पिसीबाङे पिसीबाङमा खाल गयो जानेछु अथवा साइबरमा खाल गयो जानेछु। गाले भन्छ पिसीबाङे स म हाल गयो साइबरमा के गर्नुहुनेछ अथवा इन्टरनेट क्याफेमा के गर्नुहुनेछ? नाले भन्छ हेइमोल हाल गयो गेम खेल्नेछु भन्छ। यो प्रोनाउन्सिएसन खासै परेन होइन, यहाँ भएका मिनिङहरू लेखिदिन्छु होइन, यहाँ भएका मिनिङहरूलाई चाहिँ याद गर्ने। जस्तै यहाँनिर थुदा भनेको छ, थुदा भनेको राख्नु होइन, थुदा भनेको के रहेछ? राख्नु। थुदा कहाँ राख्नु थाहा छ? माथि। थुदा र नोत्था भनेको राख्नु तर माथि राख्नु, राख्नु तर कहाँ राख्नु रहेछ? माथि राख्नु, सर्फेसमा राख्नु। जस्तै झोलाबाट बुक झिकेर डेस्कमा राख्नु भयो भने त्यो थुदा र नोत्था हो के है। अनि त्यसै गरेर नत्था, नत्था र थाम्दा भन्ने हुन्छ। नत्था र थाम्दा चाहिँ राख्नु नै भयो, तर कहाँ राख्नु भयो? भित्र राख्नु। जस्तै डेस्कमा राखेको अथवा पढ्ने टेबलमा राखेको किताब झोलाभित्र हाल्नु भयो भने त्यसलाई के भन्छ? नत्था थाम्दा भन्छ है, भित्र राख्नु। अनि त्यसै गरेर थेदा, थेदा भनेको पोल्नु। सोनुल थेदा भन्नु भने के हो? हात पोल्नु होइन त। सोनुल थेदा, सोनुल थेदा भन्नु भने हात पोल्नु भन्ने अर्थ लाग्छ कि, हात पोल्नु। अनि थारी भनेको खुट्टा पुल भयो होइन, यो चाहिँ के हो फेरि? यो खादा लेखेको र होइन होला, छोडिदियो। खुट्टा पुल होइन, नयाँ लेटर पो आयो त। हजुर फादा होला। ल सायद यो ब जस्तो देखिन्छ अगाडिको होइन, फादा हो भने समुद्र। यो जुम गरेर त्यस्तो त भएको होइन होला है। ल थारी भनेको खुट्टा पुल, यो मिनिङ चाहिँ याद गर्ने ल, यति भए पुगिहाल्छ। यहाँ त जुम गरेर पनि ए हो रहेछ त, यो चाहिँ फादा रहेछ है, समुद्र, जुम गरेर नदेखेको रहेछ होइन। ल अब औईमा हेर्नु त, साङथेवा अवस्था र खिबुन भनेको मुड, अवस्था र मुड भन्छ होइन। ल हेर्ने त, सिगा इल्जङफ्यो भनेको छ। पहिले त इल्जङफ्यो भनेको बुझौँ। इल्जङ भनेको दैनिकी अनि फ्यो भनेको तालिका। दैनिकी तालिकालाई के भन्छ? इल्जङफ्यो, दैनिकी तालिका भनिसकेपछि दैनिकी तालिका पुरै खाली छ भनिसकेपछि योसँग के छ? समय छ नि त। समय हुनुलाई के भन्छ? सिगानी इत्ता, समय हुनु। समय हुनुको फान्दामाल के भयो अब? समय नहुनु। अब हेर्नु त यो इल्जङफ्यो होइन, दैनिकी तालिकामा हेर्नु त सबै कहाँ के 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 गर्ने भनेर लेखेको छ। भनेपछि योसँग के छैन? समय छैन। सिगानी अप्ता भयो कि, सिगानी अप्ता समय नहुनु, समय नहुनु, सिगानी अप्ता भनेर बुझ्यो, बुझ्नुभयो यो? ल अनि त्यसपछि यतापट्टि हेर्ने ल, इटै इटा थोपा, इटा कि बक्स हो, यो बक्स हो होइन, इटा त यस्तो हुँदैन नि त। इरी मान्था भन्यो भने काम धेरै हुँदैन त, यति धेरै छ होइन, यहाँ चाङ लगाएको होइन, भनेपछि यो इरी मान्था भयो, काम धेरै हुनु, काम धेरै हुनु। अब काम थोरै हुनु चाहिँ के भयो? इरी छक्ता, मान्थाको सिमे खाँदै के रहेछ? छक्ता। इरी छक्ता भनेको काम थोरै हुनु, काम थोरै हुनु, इरी छक्ता। यहाँनिर हेर्नु एउटा मात्रै छ यी, भनेपछि छक्ता भयो त। मान्थाको फान्देमाल के रहेछ? छक्ता भनेर चाहिँ बुझ्नु पर्यो मेन गरेर, मान्थाको फान्देमाल छक्ता। अनि छक्ता के पनि हुन्छ भनेको थिएँ मैले अगाडि, लेख्नु, छक्ता सुधा लेख्नु, छक्ता सुधा लेख्नु भन्ने अर्थमा पनि युज हुन्छ है, बुझ्यो? ल छक्ता सुधा लेख्नु, छक्ता थोरै हुनु पनि के रहेछ? छक्ता। अनि त्यसै गरेर याक्सोगी इत्ता, याक्सोगी इत्ता भनेको बाचा हुनु। जस्तै इल्जङफ्यो दैनिकी तालिकामा हेर्नु न, दैनिकी तालिकामा यहाँ मिथिङ, मिथिङ भनेको त मिटिङ होइन त, मिटिङ छ नि त। मिथिङ र वे वे भनेको के हो? मिटिङ, वे we पनि भन्छ है, मिथिङ अनि वे we भनेको मिटिङ। मिटिङ छ भने चाहिँ याक्सोगी इत्ता, याक्सोक भनेको बाचा, इत्ता भनेको हुनु, बाचा हुनु। बाचा हुनको लागि चाहिँ तपाईँलाई एउटा निश्चित समय अनि निश्चित टाइम चाहियो होइन, मितिहरू चाहियो होइन, बाचा छ। अब इल्जङफ्यो दैनिकी तालिकामा अब याक्सोक लेखेको कुरालाई यसरी काटेको छ भने चाहिँ याक्सोगी अप्ता, बाचा नहुनु, यसको फान्देमाल भयो होइन, यो नर्मल बुझिहाल्नुहुन्छ नि, बाचा नहुनु। ल हेर्नु त हाँगा हाता अनि फापुदा होइन, यहाँनिर चाहिँ पुरै हात हेर्नु न कति छिटो चलिरहेको छ यसको होइन, फ्याट्ट फुट्ट फ्याट्ट फुट्ट चल्दा चल्दै हेर्नु त चाँडो चलेर हात चुटेको जस्तै देखाएको छ होइन, यी पसिना ऊ छिटिरहेछ होइन, पसिनालाई के भन्छ? ताम, ताम भनेको के हो? पसिना होइन, पसिना पुरै आइरहेछ होइन, भनेपछि यो के रहेछ? एकदम बिजी रहेछ होइन। व्यस्त हुनुलाई के भन्छ? फापुदा, व्यस्त हुनु। अनि प्रेजेन्टमा चाहिँ के हुन्छ यसको फापुदाको? दा काट्ने, अनि ऊ अपवादमा उलाई के गरिन्छ? हटाइन्छ। यो ऊ अपवाद होइन, ऊ अपवाद, ऊ अपवादमा सुरुमा दा हटाउने, दा हटाउने, त्यसपछि आएको उलाई हटाउने, त्यसपछि आएको उलाई हटाउने, उलाई हटाउने, अनि ओरा अन्तिमको स्वर, अन्तिमको एन्डिङ, अन्तिमको एन्डिङ ओरा भए के लगाउने? ओरा भए आयो, अरू भए अयो, अरू जुनसुकै स्वर भए पनि के लगाउने? अयो लगाउने। अब फापुदाको दा हटाउनु भयो, फापु मात्रै भयो कि। अब फापुमा भएको यो उलाई पनि के गर्नु पर्यो? हटाउनु पर्यो। अब यहाँनिर केबाट इन्डिङ छ? यहाँ आबाट इन्डिङ छ भने के लगाउनु पर्यो? आयो। मिलेर के भन्यो? फाप्पायो भन्छ है। फापुदा व्यस्त हुनु, फाप्पायो भन्यो भने पाप्पायो पो भएछ त। पाप्पायो होइन, फाप्पायो है। फाप्पायो भन्यो भने व्यस्त हुन्छु, व्यस्त छु भन्ने अर्थ लाग्छ है। यो ऊ अपवादलाई पनि बुझिराख्नु। अनि त्यसै गरेर यतापट्टि हाँगा हादा भनेको छ नि, हाँगा हादा भनेको फुर्सद हुनुलाई के भन्छ? हाँगा हादा, फुर्सद हुनु। अरू के के भन्छ? हिजो पनि लेख्दै थिएँ, फेरि पनि ल मैले रिभिजन गर्ने। हाँगा हादा, यगा हादा अनि ययु हादा। ल फेरि सानो त, हाँगा हादा, यगा हादा अनि ययु हादा, यगा हादा, त्यस्तै गरेर ययु हादा, ययु हादा, हाँगा हादा, यगा हादा, ययु हादा। टु not be busy होइन, इङ्ग्लिस पनि बोलाउन कहिलेकाहीँ। फुर्सद हुनु, फुर्सद हुनु होइन। अनि यगा सिगान भन्यो भने फुर्सदको समय, यगा सिगान अथवा ययु सिगान होइन, ययु सिगान अथवा यगा सिगान भन्यो भने फुर्सदको समय, फुर्सदको समय भन्ने हुन्छ नि त, फुर्सदको समय भनिसकेपछि अब त बुझ्नुहुन्छ। हाँगा हादा, यगा हादा, ययु हादा फुर्सद हुनु, ययु सिगान यगा सिगान भन्यो भने फुर्सदको समय, बुझ्यो? ल अनि खिबुनी छोथा, मुड राम्रो हुनु। हेर्नु त, मुड राम्रो भएर तेरे सनम कि के भन्छ त्यो अहिले भाइरल छ नि टिकटकभरि हैन, फुल चुडाएर फाले जस्तै तरिकाले बसिरहेको छ हैन। यो चाहिँ खिबुनी छोथा, मुड राम्रो भएको भयो, मुड राम्रो हुनु हैन। छोथाको सिमिलर चाहिँ कहिलेकाहीँ के हुन्छ भनेको थिएँ मैले अगाडि, नात्ता। छोथा र नात्ता भन्यो भने निको हुनु भन्दा पनि लगाउन पाइन्छ कि, जस्तै बिरामी भएर निको हुनु भनिन्छ नि है, त्यति बेला छोथा र नात्ता, छोथाको सिमिलर के पनि हुन्छ? नात्ता। तर के भन्ने अर्थमा? निको हुनु भन्ने अर्थमा है। खिबुनी छोथा, मुड राम्रो हुनु हैन। छोथाको फाँदैमाले त के हो? नापुदा त हो हैन। छोथा भनेको राम्रो हुनु, नापुदा भनेको खराब हुनु हैन। ल अनि त्यसै गरेर खिपुदा, खुसी हुनु। हेर्नु न हैन, पुरै के भन्छ पाना छ हैन, हट टचिङ रहेछ यो चिठी हैन। टु बी ह्याप्पी, ह्याप्पी भएको छ भनेपछि यसलाई खिपुदा, खिपुदा भनेको खुसी हुनु, खिपुदा। त्यसै गरेर फाङ्गात्ता, फाङ्गात्ता पनि के हो? खुसी हुनु। अनि हेङ्बो खादा भनौँ भने पनि के हुन्छ? खुसी हुनु। हेङ्बो खादा, हटेन त हो, कहाँ लेखौँ यहाँ? ल हेङ्बो खादा, यो सबैलाई एकैचोटि पढ्ने होइन, अलिकति फरक त छन्, फरक नहुने भन्ने होइन, सिमिलरमा थोरै अलिकति डिफ्रेन्स हुन्छ, तर सबै तपाईँलाई डिफ्रेन्स चाहिँदैन नि त। चाहिन्छ भने त्यो मौदा र मोइदाको याद गर्नुहोस् होइन, खुसी हुनु। अब हेङ्बो खाँदा खुसी हुनु, जस्तै तपाईँको परिवार खुसी छ, सुखी परिवार भन्न खोजेको कि होइन, जस्तै तपाईँको परिवार सबै मिल्ने छ, राम्रो छ होइन, त्यस्तोलाई चाहिँ त्यस्तो टाइपको खुसी हुनु चाहिँ के हो? हेङ्बो खाँदा हो। अब हेर्नु न, चिठी पाएछ होइन, बोयफ्रेन्डको पायो, कसैको पायो, चिठी पाएर खुसी भइरहेछ होइन, त्यो खिपुदा भयो। फाङ्गाप्ता भेटेर खुसी हुनु के हो? फाङ्गाप्ता हो होइन। थोरै थोरै डिफ्रेन्स छ, तर यसलाई सिमिलरमा राखेर मिनिङहरू याद गर्ने होइन। हेङ्बो खाँदा खिपुदा अनि फाङ्गाप्ता खुसी हुनु। खुसी हुनुको फान्देमाल अब के भयो? दुखी हुनु, टु बी स्याड, सुल्फुदा। यसको फान्देमाल के भयो? सुल्फुदा। हेर्नु त, सुरुमा खुसी हुने हो, लभ पर्नुहुन्छ, अनि ए लास्टमा परिणाम, यसलाई रिजल्ट भन्छ कि ख्यलगुवा। यो चाहिँ के भयो? ख्यलगुवा। ख्यलगुवा भनेको नतिजा। नतिजा चाहिँ के हुन्छ बिचरा? सुल्फुदा, स्याड होइन, दुखी हुनु। अरिजित सिंहको गीतले काम दिन्छ अनि अरिजित सिंह होइन, दुखी हुनु। अब प्रेजेन्टमा लाने भने यसको दा काट्नु पर्यो, यसको फाचिमको उलाई पनि हटाउनु पर्यो।
अनि ओराबाट एन्डिङ भए आयो। अब यहाँ ओरा आ छैन भने चाहिँ अयो। सुल्फुदाको के हुन्छ? सुल्फयो भन्यो भने दुखी हुनुबाट दुखी छु भन्ने अर्थ लाग्छ है। दुखी छु, सुल्फुदाको सुल्फयो भनेर हुन्छ, बुझ्यो? ल अनि त्यसै गरेर फिगो नादा भनेको छ। फिगो नादा भनेको हेर्नु त अनुहार हेर्नु न यसको अनुहार हेर्नु न होइन, राम्रो पो रहेछ यो बुकमा क्वालिटी भएर सबै चिन्न थाल्यो क्या। हेर्नु न यो पुरा, हेर्नु न यहाँ, हेर्नु त यसलाई बिचरा माया लाग्नेछ। फिगो नादा हिजो पनि भनेको थिएँ मैले, फिरो हादा, फिरो हादा पनि के हो? थकित हुनु। अनि अर्को पनि सम्झिनु त, छिछि हादा, छिछि हादा अथवा छिछिदा पनि भन्न मिल्छ, थकित हुनु, थकित हुनु। फिरो हादा, फिगो नादा अनि छिछि हादा थकित हुनु भन्ने अर्थ लाग्छ है।
आज लिएर जा कि काम छ? काम छ भने म छोडिदिन्छु।
भोलि त भोलि लिएर जानु न, भोलि पेपर बनाउनु पर्ने छ कि मैले।
ए हस्, म लागेँ ल।
ल ल। छेमी अप्ता भनेको रमाइलो नहुनु, त्यता आउनु न एकछिन। छेमी अप्ता रमाइलो नहुनु, फेरि छुल्गप्ता भने रमाइलो हुनु, रमणीय हुनु के भयो? छुल्गप्ता होइन। अनि सिमसिमादा भनेको चाहिँ, सिमसिमादा भनेको दिक्क लाग्नु होइन, बोर हुनु के हो? सिमसिमादा है, सिमसिमादा। अनि खुइ छान्था पनि भन्छ, खुइ छान्था पनि के भयो? दिक्क लाग्नु भयो होइन, खुइ छान्था। अनि बोर हुनु के पनि हुन्छ? छिरु आधा। सिमसिमादा, खुइ छान्था अनि छिरु आधा भनेको दिक्क लाग्नु, बोर हुनु भन्ने हुन्छ है। दिक्क लाग्नु अथवा बोर हुनु। इङ्ग्लिसबाटै लेखौँ होला हौ, इङ्ग्लिस त जस्तै स्पेलिङ आउँछ नि। ए इङ्ग्लिसमै रहेछ पो त यहाँ त होइन। बोर हुनु होइन, दिक्क लाग्नुलाई के भन्छ? खुइ छान्था अनि सिमसिमादा अनि त्यसै गरेर छिरु आधा भन्छ। तपाईँले डिफ्रेन्स छुट्याउनु पर्ने भनेको चाहिँ यो खुइ छान्था अनि सिमसिमादाको है। सिमसिमादा चाहिँ दिक्क लाग्नु भयो। कसरी दिक्क लाग्नुहुन्छ यो चाहिँ? कामै नभएर, काम नभई दिक्क लाग्नु चाहिँ के हो? सिमसिमादा होइन। दिक्क लाग्नु काम नभई, काम नभएर अथवा फ्रीको टाइममा दिक्क लाग्नु अथवा बोर हुनुलाई चाहिँ सिमसिमादा भन्छ है। काम नभई, काम नभएर अथवा काम नभइकन दिक्क लाग्नु सिमसिमादा भयो। खुइ छान्था भनेको चाहिँ दिक्क लाग्नु नै भयो, तर काम धेरै भयो। खुइ छान्था होइन, खुइ छान्था है। दिक्क लाग्नु काम धेरै भएर, कामको बोझ धेरै भएर दिक्क लाग्नु चाहिँ के रहेछ? खुइ छान्था भनेर बुझेँ है। ल अनि त्यसै गरेर सुल भनेको रक्सी, अल्कोहल अथवा रक्सीलाई के भने सुल। त्यसै गरेर थोइजी बङ्गुरको फोगी भनेको मासु, बङ्गुरको मासुलाई के भने थोइजी गोगी, लोकल भाषा थुवाचे। ल यो कुराहरू ख्याल गर्ने। ग्रामरसँग चाहिँ पुर्याएर राखौँ न त है, ग्रामरसँग सकौँ अनि अर्को पार्टमा हामी ग्रामरदेखि हेर्नेछौँ है। र यहाँनिर खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवारू लान्छङ आशय वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब यहाँनिर समय नै छैन भनिसकेपछि गाले भन्छ सिगानी इसयो समय छ त, अनि नाले भन्छ आनियो होइन सिगानी अप्सयो समय छैन भने है। त्यसरी नै बनाउने। अब इल्जङफ्यो दैनिकी तालिकामा याक्सोक बाचा छ त छैन नि त, क्रस गरेको छ भनेपछि गाले भन्छ याक्सोकी सयो बाचा छ त, अनि नाले भन्छ आनियो होइन याक्सोकी अप्सयो बाचा छैन, याक्सोकी अप्सयो बाचा छैन। अब त्यसपछि दुईमा जाने त के भनेको छ इरी छक्ताको चित्र हो नि त यो होइन। इरी मानायो काम धेरै छ त भन्छ, इरी मानायो काम धेरै छ त आनियो होइन इरी छगयो, इरी छक्ता भनेको काम थोरै हुनु अनि इरी छगयो काम थोरै छ भन्नु पर्यो होइन। त्यसै गरेर यतापट्टि भन्छ यो दुखी भएको होइन, अनि गाले भन्छ खिबुनी छुवायो, मुड राम्रो छ त, आनियो होइन, सुल्फायो भन्न पनि सक्यो अथवा खिबुनी नापायो भन्न पनि सक्यो है। होइन दुखी छु भन्नु पर्यो होइन, सुल्फयो दुखी छु अथवा खिबुनी नापायो मुड खराब छ भन्न पनि मिल्छ। त्यसै गरेर यतापट्टि भनेको छ चारमा गाले फापायो व्यस्त हुनुहुन्छ त, आनियो होइन। हेर्नु न उही फारामुल फुल्दा गर्दैछ होइन, सुसेली राखेको छ, सुसेल्दै गीत गाउँदै होइन काम गरिरहेछ भने चाहिँ आनियो होइन, हाँगा हेयो फुर्सद छु भन्नु पर्यो है। ल आजलाई यति गरौँ होइन, फेरि अर्को पार्टमा तपाईँहरूलाई यहाँदेखि बाँकीका कुराहरू अर्को पार्टमा दिएर छम्बुहरू आउने नै छु। आजलाई बिदा दिनुहोस्, धन्यवाद।